ललितपुर महानगरपालिकाको छविलाई यो स्तरमा ल्याउनको निमित्त ललितपुर महानगरपालिकाको प्रहरी प्रभागका प्रमुख सीताराम हाछितुज्यूको नेतृत्वमा जुन महानगरको चाहिँ प्रहरीहरू सक्रिय भएर लागेको छ, तसर्थ आज उहाँहरूलाई हामीले प्रशंसा पत्र दिन पाएकोमा म औधी खुसी छु। तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन्स वन्स एगेन। र अन्य पुरस्कृत हुनुहुनेहरू सबैलाई पनि म हार्दिक धन्यवाद, कङ्ग्रेचुलेसन्स र शुभकामना व्यक्त गर्न चाहे। हुन त अहिले सम्मान्यज्यूले एकदमै हँसिलोसँग, एकदमै राम्रोसँग ललितपुर महानगरपालिकाले गर्दै आएको काम कुरोको चाहिँ व्याख्यात्मक टिप्पणी गर्नुभयो, त्यसको निमित्त सम्मान्यज्यूलाई धेरै धेरै धन्यवाद। अब म धेरै कुरा भन्दिनँ, हामीलाई हतार पनि भइसकेको छ। म थोरै कुरा भनेर मेरो भाषण म टुङ्ग्याउँछु। सबैभन्दा पहिला यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। यो हाम्रो भवन बनिरहेको छ। यहाँहरूलाई चाहिँ अलि अचम्मित होला, what is this, यो कन्स्ट्रक्सन, यो भीमकाय निर्माण कार्य के हो भनेर यहाँहरूले चाहिँ सोधखोज गर्नुहुन्छ होला। यो चाहिँ महानगरपालिकाको ब्लक बी भवन हो। यो भवन यसमा दुईटा बेसमेन्ट छ। लगायत गर्दाखेरि यसमा चाहिँ 53,000 इनबिल्ट एरिया छ। यो भवन अब अर्को 12-14 महिनामा सिद्धिन्छ र त्यसपछि म आउटगोइङ मेयर लगायत चाहिँ हामी यहाँ चाहिँ बाँकी अवधिमा यहाँ भवनमा बस्छौँ। र यो भवन सम्पन्न भइसकेपछि अहिले हाम्रो सेवाहरू यो ललितपुर महानगरपालिकाको यत्रतत्र स्क्याटर भइरहेको छ, छरिएको छ र सेवाग्राहीहरूलाई चाहिँ साह्रै गाह्रो परिरहेको छ। तसर्थ यो भवन बनिसकेपछि हाम्रो जति पनि सेवा प्रवाह गरेका शाखा, महाशाखा, प्रशाखाहरू छन्, त्यो सबै नै ल्याएर चाहिँ हामी एउटै महानगरको प्रेमिसेसभित्रबाट सेवा प्रवाह गर्छौँ र कुनै पनि सेवाग्राही महानगरको यो प्रेमिसेसभन्दा बाहिर जानु पर्दैन, यहीँबाट सेवा प्रवाह हुन्छ। र पुरानो भवन र नयाँ भवनको बिचमा चाहिँ एउटा हामी पुल राख्दैछौँ, ब्रिज राख्दैछौँ जोड्नको निमित्त। बस यो भवन चाहिँ यही हो। तसर्थ यसको मैले यहाँहरूलाई छोटकरीमा जानकारी गराएँ। यसको कन्स्ट्रक्सन निकै राम्रो भइरहेको छ। 8.5 अन the Richter स्केलको सेस्मोलोजिकल डिजाइनमा चाहिँ यो बनिरहेको छ। तसर्थ 72 सालको भूकम्पसम्म आउँदाखेरि it does not affect anything, यसले चाहिँ खराब गर्दैन। बस यति कुरा मैले यहाँलाई जानकारी गराएँ। अब मैले एउटा दुईवटा कुरा म चाहिँ यहाँ उल्लेख गर्न चाहेँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो अन्तस्करणदेखि नै र ललितपुर महानगरपालिकाको तपाईँ सम्पूर्ण जनताहरूको तर्फबाट म उहाँलाई बारम्बार धन्यवाद भन्न चाहन्छु। र मैले जति पटक भेट्छु मैले उहाँलाई धन्यवाद भन्न चाहिँ छोडेको छैन। कारण के त भन्दाखेरि मैले भन्ने गरेको थिएँ कि यो सम्पदा क्षेत्र बनाउँदाखेरि सार्वजनिक खरिद ऐन 2063 नलगाउनुहोस्, यसले चाहिँ मन्दिर बन्दैन, मन्दिर बिगार्छ। यसले ठेक्का पाउनुको निमित्त लो बिड गर्छ, ठेक्का पाइसकेपछि त्यो मिस्टर ठेकदार मोबिलाइजेसन एडभान्स खल्तीमा हालेर घुम्न जान्छ र त्यो मन्दिर चाहिँ बन्दैन। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यू, एकचोटि मैले उहाँलाई चाहिँ भेटेँ, उहाँले मलाई ल नगरपिता तपाईँलाई 8 मिनटको टाइम छ भन्नुभयो। हास हजुर भने, 8 मिनट भनेको त 42 मिनट पुगेछ। उहाँले पनि मजासँग सुन्नुभयो, मैले पनि मजासँग भने। र त्यसको अन्तर्य भनेको चाहिँ यो सम्पदा क्षेत्र बनाउनको निमित्त टेन्डर गर्नु हुँदैन, टेन्डर गर्यो भने यो सम्पदा सखापै हुन्छ। तसर्थ सम्माननीयज्यू, मैले उहाँलाई भने यदि तपाईँले ललितपुर महानगरपालिकामा कुनै पनि मन्दिर टेन्डर गराउनुहुन्छ भनेदेखि म छुनै दिन्न, मैले यो उहाँलाई भने। नभन्दै पाटनको चाहिँ सबैभन्दा ठुलो मन्दिर देगु तलेजुको चाहिँ त्यो बनाउनको निमित्त टेन्डर गर्यो। त्यसपछि मैले चाहिँ म कुनै हालतमा पनि छुन्न दिन्न भने र त्यो टेन्डर चाहिँ क्यान्सल भयो। र त्यही अवस्थामा त्यो अब त्यसपछि हामीले यसलाई चाहिँ बनाउनको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यही बेला it took around 8-9 months, 8-9 महिना लाग्यो। तर सम्माननीय प्रधानमन्त्रीज्यूको पहल कदमीमा यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बसेर एउटा चाहिँ उहाँले कार्यविधि बनाइदिनु भयो कि 72 सालको भूकम्पले नासिएको मासिएको मठ मन्दिर सम्पदा बनाउनुको निमित्त 10 करोड रुपियाँसम्मको निमित्त टेन्डर गर्नु पर्दैन भनेर उहाँले बनाइदिनु भयो। मैले त्यही ललितपुर महानगरपालिकाले त्यही कुरालाई टिपेर त्यसैको आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले यहाँ महानगरभित्र बनाउनु पर्ने सम्पूर्ण मन्दिरहरू बनाइसक्यौँ। अब कुनै पनि बाँकी छैन, सबै डन, सिद्धियो। हामीले भीमसेन मन्दिर बनायौँ। We didn't take even 2 rupees from the federal government. त्यो बेला यो कार्यविधि आएको थिएन। तसर्थ हामीले चाहिँ चन्दा उठाएर महानगरपालिकाको सहयोगमा चाहिँ बनायौँ। यस्तै हामीले बालकुमारी मन्दिर बनायौँ, त्यसमा पनि हामीले गभर्मेन्टसँग 2 रुपियाँ पनि लिएनौँ। त्यो मन्दिर पनि A1 छ। क्वालिटीमा कुरा गर्ने हो भनेदेखि यी मन्दिरहरू यो सम्पदा प्रेमी भन्नेहरूको चाहिँ जन जिब्रोमा झुन्डिरहेको छ कि सबैभन्दा राम्रो मन्दिर यिनी नै हुन् भन्ने चाहिँ छ। तसर्थ यो सब जति पनि कामहरू छन् ती कामहरू गर्नको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जुन कार्यविधिको व्यवस्थापन गरियो त्यसको निमित्त म तपाईँहरू पनि सबैको तर्फबाट उहाँलाई चाहिँ म पुनः पनि धन्यवाद ज्ञापन गर्न चाहेँ। अब एउटा अलिकति दुःखको कुरा छ। दुःखको कुरा भनेको चाहिँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सम्भवतः एकै दिन रानीपोखरी र बुङ्गमतीको चाहिँ रातो मच्छिन्द्रनाथको मन्दिरको चाहिँ एकै दिन शिलान्यास गर्नुभएको थियो। अब सुख दुःख गरेर रानीपोखरी त सिद्धियो, तर मच्छिन्द्रनाथको मन्दिर चाहिँ अहिलेसम्म सिद्धिएको छैन। त्यो मन्दिर अहिलेसम्म पनि नसिद्धिनुको कारण स्थानीय उपभोक्ता समिति दोषी होइन, स्थानीय जनता दोषी होइन र महानगर पनि दोषी होइन। कारण सम्माननीय प्रधानमन्त्रीज्यूले व्यवस्थापन गरिदिनु भएको जुन कार्यविधि छ, पुनर्निर्माण प्राधिकरणको विघटन पश्चात त्यो कार्यविधि पनि विघटन भयो। त्यसपछि त्यो मन्दिर बनाउँदै गर्दा म्याद थप गर्नु पर्यो। म्याद थप गर्न कोही माइका लाल अगाडि सरेन। कहाँ टेकेर म्याद थप गर्ने, उहाँहरूको प्रश्न यही छ। तसर्थ हालसालै मात्र पनि हामी यसमा चाहिँ घनीभूत रूपमा लाग्यौँ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ म नगएको भनेको कहाँ कतै पनि छैन, तरै पनि यसको चाहिँ टाइम एक्सटेन्सन भइसकेको छैन। तर हामीले के विचार गऱ्यौँ भने गत वर्षको रातो मच्छिन्द्रनाथको जात्रापछि, जाउलाखेलमा भोटो जात्रापछि मूर्ति लगेर मच्छिन्द्रनाथको बुङ्गमतीमा राख्दाखेरि त्यो मन्दिरमा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो टार्गेट थियो। त्यो टार्गेट मिट गर्नको निमित्त यदि हामीले नेपाल सरकार पुरातत्व विभागसँग अथवा गुठी संस्थानसँग पैसाको याचना गर्न गयो भनेदेखि पुरा हुँदैन। तसर्थ हामी आफैले यसको व्यवस्थापन गर्नुपर्छ भनेर ललितपुर महानगरपालिकाले 1 करोड रुपियाँ राख्यौँ। तर अघि भनेकै म्याद थप नभएको कारणले गर्दाखेरि त्यो 1 करोडमा 2 रुपियाँ पनि खर्च भएन। उपभोक्ता समितिको म्यादै थपेन हुँदाखेरि त्यो काम चाहिँ भएन। र यो वर्ष हामीले चाहिँ 80 लाख रुपियाँको चाहिँ व्यवस्थापन गरेका छौँ र यसको निमित्त अझ पनि त्यो म्याद चाहिँ थपेको छैन। सम्मान्य प्रधानमन्त्रीज्यू, सम्भवतः यहाँले चाहिँ हस्तक्षेप गर्नै पर्छ। यदि नगरेको अवस्थामा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ कसैले त्यो रिस्क लिनेवाला चाहिँ छैन। कहाँ टेकेर त्यो उपभोक्ता कमिटीको चाहिँ म्याद थप गर्ने भन्ने नै उहाँहरूको भनाइ छ। तसर्थ यो कुरालाई चाहिँ हाम्रो तर्फबाट पनि मैले त अति घनीभूत रूपमा भन्न मिल्ने कुराहरू सबै भनिरहेको छु, तरै पनि त्यो काम चाहिँ फत्ते नभइरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट यसमा चाहिँ हस्तक्षेप गर्नै पर्छ। होइन भने अब राजो मच्छिन्द्रनाथको मूर्ति अस्ति 29 गते हाम्रो तहबालमा ल्याइसकेको छ, उत्तरायणमा ल्याइसकेको छ। अब निकट भविष्यमै जात्रा पर्व सुरु हुन्छ। रथ यात्रा पश्चात जाउलाखेलमा भोटो जात्रा भइसकेपछि त्यो मूर्ति लगेर चाहिँ पुनः पनि पातीबास गर्नु पर्यो भने यसको अवस्था नेपाल सरकारले ठेक्न गाह्रो पर्छ। सबै जनताहरू चित्त दुखाएर बसिरहेका छन्, सबै मान्छेहरू चाहिँ म कहाँ कति डेलिगेसन आयो कति डेलिगेसन आयो, तर म चाहिँ सेफ साइडमा छु, किनभने त्यसको निमित्त चाहिने बजेटको व्यवस्थापन मैले गरिदिएकै छु, महानगरले गरिदिएकै छ।
तसर्थ we are in safe side. तर अहिलेको जुन अवस्था छ, पुनः पनि यो मूर्ति बुङ्गमतीको पातीमा पाती बास गराउनु पर्ने अवस्था भयो भने यसको अवस्था चाहिँ धेरै गाह्रो पर्छ। त्यसलाई सम्हाल्न यहाँ कोही माइकालालले सक्नेवाला चाहिँ छैन। तसर्थ अहिले हामीले अस्ति यो पुस महिना भनेको फासफुस रे, कुनै राम्रो काम गर्नुहुन्न रे। तसर्थ पुस महिना आउनुभन्दा अगाडि नै हामीले चाहिँ त्यहाँ क्षमा पूजा गरेर काम अगाडि बढाइसकेका छौँ। तर विधिवत तवरले काम बढाउनुको निमित्त म्याद बढ्नु पर्यो। म्याद बढिसकेपछि हामीले व्यवस्थापन गरेको जुन रकम छ त्यो रकम प्रयोग गरेर चाहिँ त्यो मन्दिरको लगभग अहिले 80-82% काम सम्पन्न भइसकेको छ। बाँकी काम सम्पन्न गरेर आगामी रथयात्रा पश्चात मूर्तिलाई चाहिँ मन्दिरमा चाहिँ राख्न पाउनै पर्छ, कुनै पनि हालतमा, by hook or by crook it must be done भन्ने चाहिँ मेरो भनाइरह्यो। बस यति कुरा मैले यहाँसम्म निवेदन गरेँ। अब अर्को एउटा कुरा पनि मैले यहाँहरू समक्ष भन्नै पर्छ। हामी कहाँ ग्वार्कोमा चाहिँ इन्टरसेक्सन फ्लाइओभर बनिरहेछ। अब त्यो कहिले सिद्धिने होला? लगभग 30 महिना लाग्ने रहेछ। अनि हामीले नै स्टडी गरायौँ, महानगरपालिकाले नै स्टडी गराए अन्तर्गत एउटा चाहिँ सात दोबाटो, अनि अर्को चाहिँ चापागाउँ जाने बाटो र अनि एकान्त कुनामा चाहिँ अन्डरपास, त्यहाँ चाहिँ 12 वर्षको रथयात्रा गर्नुपर्ने हुनाले त्यहाँ फ्लाइओभर डज not work, अन्डरपासको व्यवस्थापन छ। यति चारवटा फ्लाइओभरको निमित्त हामीले अध्ययन गऱ्यौँ, गरायौँ र these projects are feasible भनेर हामीले नेपाल सरकारलाई पठायौँ र नेपाल सरकारले चाहिँ अलिकति तुनामुना गरेर ग्वार्कोको काम चाहिँ सुरु गर्यो। तर त्यो ग्वार्कोको काम सुरु गर्दै गर्दा त्यसको रिपर्केसन, ट्राफिक व्यवस्थापन यति अस्तव्यस्त भइरहेछ कि कुरा गरेर साध्य नै छैन। कोटेश्वरसम्म र यसको चाहिँ हाम्रो भ्यालीभित्र पुरै अस्तव्यस्त छ। तसर्थ बाँकी अब त तिनवटा बनाउनु बाँकी छ। अघि भने जस्तै सात दोबाटो, चापागाउँ जाने बाटो र एकान्त कुनामा अन्डरपास, यो तिनवटा बनाउँदाखेरि एउटा फ्लाइओभर बनाउन 30 महिना लाग्ने, तिनवटा बनाउँदाखेरि त 30 त्यहाँ 90, 12 आसन 96 भनेपछि लगभग 8 वर्ष त लाग्ने रहेछ नि त। तसर्थ ललितपुर महानगरपालिकाको तर्फबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा प्रस्ताव म पेस गर्न चाहन्छु। यो तिनटै फ्लाइओभरहरू एकैचोटि सम्भवतः एउटै कन्ट्र्याक्टमा बनाऊ, टेन्डर गरौँ। एकैचोटि यसको कन्स्ट्रक्सन ड्युरेसन भनेको 30 30 30 होइन, एउटा 30 अथवा एउटा 32 35 कति लाग्छ, तर 30 त्यहाँ 90 होइन, एउटै कन्स्ट्रक्सन ड्युरेसनको प्रोजेक्ट बनाएर टेन्डर गरौँ। र टेन्डर गर्दाखेरिको अवस्थामा हामी सम्मान्य प्रधानमन्त्रीज्यूलाई म आश्वस्त पार्न तुल्याउन चाहन्छु, चाहियो भने म लिखितमा पनि दिउँला कि त्यो तिनवटा प्रोजेक्टमध्ये एउटा प्रोजेक्ट, एउटा पुल बनाउन ललितपुर महानगरपालिकाले फाइनान्स गर्छ। तर कन्डिसन चाहिँ तिनवटा एकैचोटि बन्नुपर्छ। 30 महिनामा तिनवटा project have to be completed, होइन भने नो। तिनचोटि गर्ने, चारचोटि गर्ने भन्यो भनेदेखि चाहिँ we are not interested. बस यो कुरा मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ सविनय अनुरोध गरेँ। आशा छ हामीले आउँदो बजेट मेकिङ प्रोसेसमा चाहिँ यसको निमित्त बजेटको व्यवस्थापन गर्न पाऊँ भन्ने कुरा चाहिँ मैले सामान्यज्यूलाई चाहिँ विशेष अनुरोध गरेँ। अब एउटै कुरा बाँकी छ, त्यो भनेको चाहिँ हामी ललितपुर महानगरपालिका नेपालको सबैभन्दा सफा सहर बनाउन चाहन्छौँ। डिजास्टर रिस्क रिडक्सनमा हामी सबैभन्दा अब्बल हुन चाहन्छौँ र यसको प्रोसेसमा हामी निकै अगाडि बढिरहेका छौँ। सम्भवतः यो चाहिँ निकट भविष्यमा मिट हुन्छ होला, हामीले प्राप्त गर्न सक्छौँ होला। तर हामीलाई एउटा कुराले चाहिँ ज्यादै लाज लगाइरहेको छ, त्यो भनेको चाहिँ धापाखेलको बाटो। वडा नम्बर 23 र 24 धापाखेल, त्यहाँको जुन बाटो छ त्यो बाटो चाहिँ सङ्घीय सरकारको बाटो हो। न हामीले त्यहाँ एउटा किला ठोक्न पाइन्छ, न हामीले त्यहाँ चाहिँ कुनै किसिमको एउटा सानो उद्धार गर्न, मर्मत सर्मत गर्न पाइन्छ, because the tender has been awarded to the contractor, तर काम भइरहेको छैन। त्यहाँ चाहिँ मलाई दायाँ बायाँको घरधनीहरू चाहिँ हामीले मुआब्जा पायौँ भने हामी घर छोड्न तयार छौँ भनिरहेको छ।
तर नेपाल सरकारले मुआब्जा दिइरहेको छैन। तसर्थ यो ललितपुर महानगरपालिकाको निमित्त ज्यादै नै अप्ठ्यारो परिस्थिति रहिरहेको हुनाले सङ्घीय सरकारको तर्फबाट त्यहाँ चाहिँ मुआब्जा वितरण गरेर त्यो बाटो चाहिँ छिटोभन्दा छिटो त्यसलाई चाहिँ सुधार गर्न अति वाञ्छनीय छ। यदि होइन नेपाल सरकारले चाहिँ बाटो बनाउन हामीसँग पैसा छैन धेवा मरु भन्ने हो भने ठिक छ, मुआब्जा चाहिँ दिइदिउँ, बाटो बनाउने जिम्मा महानगरलाई दिउँ, हामी गर्छौँ। यो ज्यादै नै लाज लाग्दो भइसक्यो, धेरै नै वर्ष भइसक्यो। म पहिलोपटक वडा मेयर हुँदाखेरि त्योभन्दा अगाडिदेखिको अवस्था छ, अहिले पनि यथास्थितिमै छ, कुनै किसिमको इम्प्रुभमेन्ट चाहिँ भएको छैन। तसर्थ यो विषयमा चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष तौरले प्रस्ताव प्लस हाम्रो सहभागिताको सन्दर्भ पनि मैले कोट्याएँ। अब अन्तमा आजकल चाहिँ इन्टरनेसनल म्युजिक डे भनेर त्यो अलिक काल्पनिक तौरको हामीलाई चाहिँ चित्तै नबुझ्ने किसिमको ज्याज म्युजिक के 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 म्युजिक भनेर चाहिँ अन्तर्राष्ट्रिय म्युजिक डे भनेर चाहिँ सेलिब्रेसन गरिन्छ। तर ललितपुर महानगरपालिकामा हाम्रो पाटन दरबार क्षेत्र छ, त्यसको सबैभन्दा नाम कहलेको राजा सिद्धि नरसिंह मल्ल हो। उहाँ चाहिँ गीतकार, भजन गाउनुहुने, नाच्नु पनि हुने अति विख्यात राजा मल्ल राजा हुनुहुन्छ। र उहाँले आजभन्दा लगभग 400 वर्ष अगाडिदेखि ज्येष्ठ पूर्णिमाको दिनमा उहाँले चाहिँ म्युजिक डेकै रूपमा उहाँले ललितपुरमा चाहिँ एउटा साङ्गीतिक प्रोग्रामहरूको आयोजना गर्दै आइराख्नु भएको छ र त्यसको चाहिँ हामीसँग छरपष्ट रूपमा त्यसको प्रमाणहरू छन् भने आजभन्दा 300-400 वर्ष अगाडिदेखि त्यो दिनलाई तत्कालीन राजाले मनाउँदै आइरहेको सन्दर्भमा अब गएर हामीले चाहिँ त्यसलाई नेपाल सरकारको तर्फबाट नेपालको म्युजिक डे अर्थात् नेपालको साङ्गीतिक दिन भनेर हामीले त्यसलाई चाहिँ किन घोषणा नगर्ने? त्यसको निमित्त ललितपुर महानगरपालिका सम्माननीय प्रधानमन्त्रीज्यूका हामी प्रस्ताव पठाउँछौँ। आशा छ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई एकदमै सकारात्मक रूपमा लिएर आउँदो ज्येष्ठ पूर्णिमाको दिनमा, त्यो दिनलाई चाहिँ नेपालको सबैभन्दा लङ्गेस्ट डे भन्छ, सबैभन्दा लामो दिनमा गनिन्छ, त्यो दिनमा चाहिँ यसको घोषणा भयो भने मलाई जहाँसम्म लाग्छ तत्पश्चातदेखि यो साङ्गीतिक दिन नेपालिज नेसनल म्युजिक फेस्टिभलको रूपमा चाहिँ हामी त्यसलाई चाहिँ मनाउन पायौँ भने मलाई जहाँसम्म लाग्छ यो अति नै उत्तम हुन्छ, अति नै राम्रो हुन्छ।